प्रजातन्त्र छ त? आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दासम्म नेपाली जनताले न्याय पाएका छन्। आज निर्मला पन्त जस्ता धेरै पन्तहरूले न्याय पाए। नेपालमा राजनीति र अपराधीकरण र अपराधीकरण र राजनीतिकरण गर्दाखेरि देखिएको यो दुष्प्रयास अदालत आफै स्वयं न्याय मागिरहेको अवस्था छ। किन यो दिन आयो त भन्दाखेरि यो मुलुक चलाउने नीति तथा कार्यक्रम स्पष्ट नहुँदाखेरिको दुर्घटना हो। सबै विचार मिल्ने राष्ट्र हिन्दू अधिराज्य चाहनेहरूलाई हामी यसै मञ्चबाट आग्रह गर्छौँ, तपाईँहरू घरमा बसेर फेसबुकमा मात्रै लाइक गरेर नबस्नुहोस्। तपाईँहरू यहाँ माइती घरमा दैनिक हामी दिनको अपराह्न 1 बजे आउँछौँ, तपाईँहरू आउनुहोस्, आफ्नो अभिव्यक्ति पनि तपाईँहरू प्रवाह गर्नुहोस्। यो देशमा अब हामीले नसोचे विदेशीले आएर सोच्दिनँ। आज हाम्रा सात राजनीतिक पार्टीका नेताहरू दिल्लीमा 12 बुँदे समझदारी गर्न पुग्नुभयो, तर दिल्लीमा भएको 12 बुँदे समझदारीले आज मुलुकमा कुन परिस्थिति जन्मियो त? अर्काको भूभागमा गएर गरिएको सम्झौताले आज देश कुन अवस्थामा छ त? यसको पनि पूर्ण मूल्याङ्कन गर्ने बेला आएको। न्यायपालिका होस् चाहे निजामती कर्मचारीमा, त्यहाँ ट्रेड युनियन खडा हुन्छ भने एक दिन सिंहदरबारभित्र जुलुस हुन्छ, एक दिन सर्वोच्चमा पनि जुलुस हुन्छ भनेर हामीले पटक पटक आवाज उठायौँ। तर राजनीतिक पार्टीका पदाधिकारीहरूले त्यो कुरालाई सुनेको नसुने गर्दाखेरि आज सर्वोच्च अदालतको अवस्था के छ? बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारको नेतृत्वमा एकीकरण भएकै हो, यो दावाका साथ भन्न सकिन्छ। तर नेपालको राजसंस्था भनेको लोकसहमतिको आधारमा चल्यो। त्यसको उदाहरणको लागि स्वर्गीय त्रिभुवन सरकारलाई लिन सकिन्छ। राजा त्रिभुवनले 104 वर्ष जाने राणा शासनको विरुद्ध आफ्नो शिरपेचलाई दाउमा राखेर प्रजा परिषदको 54 सदस्य लिएर जनतासँग मिलेर नेपालको प्रजातान्त्रिक आन्दोलनमा राजा त्रिभुवनै लड्नुभयो। दुनियाँमा यस्ता तानाशाह छैन होला, त्यो तानाशाह भनेको नेपालमा देखियो। राजा त्रिभुवनले ल्याइदिएको प्रजातन्त्र हो। 65-63को आन्दोलनमा हामीले साथीहरूले हामीलाई भन्नुभयो, गिरिजाबाबुको नेतृत्वमा भएको जुन संसद पुनर्स्थापनाको एक सूत्रीय एजेन्डालाई पुनर्स्थापना गराइयो, तर पुनर्स्थापित संसदले गरेको यो कुकर्मको प्रतिफल आज सर्वोच्च अदालतले पनि भोगिरहेको अवस्था छ। हामीले भन्यौँ अभियान हो, हामी जागरण साथसाथै आफ्नो अभिव्यक्ति पनि हामीले विभिन्न धार्मिक सङ्घ संस्था पार्टीका प्रतिनिधि यो देशलाई वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ भन्ने र राष्ट्र संस्था पनि स्थायित्व हुनुपर्छ भन्नेहरू सबैलाई एक ठाउँमा आउन र यो नागरिक सभामा सहभागी हुनलाई हामी आग्रह गरिरहेका छौँ। हामी कुनै रहरले यहाँ आइरहेका छैनौँ, यो हाम्रो बाध्यकारी परिस्थिति हो। जुन हिसाबमा नेपालको राजनीतिक घटनाक्रमले 62-63को आन्दोलन जुन हिसाबले भयो र 62-63को आन्दोलनको मकसद के थियो भन्दाखेरि विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्न मात्रै थियो। द्वन्द्वरत माओवादीलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने मात्रै कुरा थियो। सात राजनीतिक दलको मार्गचित्र अनुसार भनेर राजाद्वारा संसद पुनर्स्थापना गराइयो। जुन राजाले संसद पुनर्स्थापना गर्ने हैसियत राख्दथे, जुन संविधानले परिकल्पना गरेको थियो राष्ट्र अध्यक्षको रूपमा परम्परागत शक्तिलाई, त्यसलाई निषेध गर्ने काम राजाद्वारै पुनर्स्थापित संसदले गर्यो र आज यो मुलुकमा धर्मनिरपेक्ष र व्यथितिले ज्वरो गाड्न पुग्यो भन्ने हाम्रो चाहिँ बुझाइ हो। त्यो भएको कारणले अब यो देशलाई बचाउने दायित्व नेपाली जनताको हो र यो देशको परम्परागत शक्तिको हो र यो मुलुकलाई सङ्कटबाट मुक्त दिलाउने दायित्व नेपाली सेनाको पनि हो। त्यो भएको कारणले हामीले आज जुन हिसाबमा राजनीतिक पार्टीहरू हामीले भन्यौँ, तर राजनीतिक पार्टीहरूले हामीले उठाएका मुद्दा, हामीले भनेका कुरा सुनेको नसुने गर्दाखेरि आज देशमा दिन प्रतिदिन संवैधानिक सङ्कटहरू गहिरिँदै गइरहेको यो घाम जस्तै छर्लङ्गै छ। हामी सबै यस विषयमा सबै जानकार छौँ। आज मुलुक जुन परिस्थितिले गुज्रिएको छ, यसबाट निकास दिने कि नदिने? आज यही रवैया रहिरहने हो भने भविष्यमा नेपालको अवस्था के हुन्छ भन्ने विषयमा पनि चिन्तन मनन सुरु भइसकेको अवस्था हो। साथीहरू, हामीले विभिन्न धार्मिक संस्थाहरूलाई पनि आह्वान गरेकै छौँ र हामी सबै विचार मिल्ने राष्ट्र हिन्दू अधिराज्य चाहनेहरूलाई हामी यसै मञ्चबाट आग्रह गर्छौँ, तपाईँहरू घरमा बसेर फेसबुकमा मात्रै लाइक गरेर नबस्नुहोस्। तपाईँहरू यहाँ माइती घरमा दैनिक हामी दिनको अपराह्न 1 बजे आउँछौँ, तपाईँहरू आउनुहोस्, आफ्नो अभिव्यक्ति पनि तपाईँहरू प्रवाह गर्नुहोस्। यो देशमा अब हामीले नसोचे विदेशीले आएर सोच्दिनँ। आज हाम्रा सात राजनीतिक पार्टीका नेताहरू दिल्लीमा 12 बुँदे समझदारी गर्न पुग्नुभयो, तर दिल्लीमा भएको 12 बुँदे समझदारीले आज मुलुकमा कुन परिस्थिति जन्मियो त? अर्काको भूभागमा गएर गरिएको सम्झौताले आज देश कुन अवस्थामा छ त? यसको पनि पूर्ण मूल्याङ्कन गर्ने बेला आएको छ। हामीले भन्यौँ, न्यायपालिका होस् चाहे निजामती कर्मचारीमा, त्यहाँ ट्रेड युनियन खडा हुन्छ भने एक दिन सिंहदरबारभित्र जुलुस हुन्छ, एक दिन सर्वोच्चमा पनि जुलुस हुन्छ भनेर हामीले पटक पटक आवाज उठायौँ। तर राजनीतिक पार्टीका पदाधिकारीहरूले त्यो कुरालाई सुनेको नसुने गर्दाखेरि आज सर्वोच्च अदालतको अवस्था के छ त? कारणले अब मुलुकै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुग्यो। त्यही भएको कारणले गर्दा राजनीतिक पार्टीहरू असफल भए। राष्ट्रपति, अलङ्कारी राष्ट्रपतिले कदम चलाउन नसक्ने र राजनीतिक पार्टीहरू एक आपसमा राजनीतिक भागबण्डाको आधारमा लुछाचोडी गरिरहँदाखेरि हाम्रो यो देशको सङ्कटकालीन अवस्थामा सङ्कट पर्दाखेरि मुलुक जोगाउनको खातिर हामीले खडा गरेको नेपाली सेना, यो बडाबारा धिराजले खडा गरेको सेना भद्रकालीमा टुलु टुलु हेरेर बसेको छ। अब सेनाले एक्सन लिन्छ कि लिँदैन? कि भोलि नेपाली जनताले अर्को पल्टन खडा गर्न पर्ने हो? कि स्वतन्त्र नागरिक समाजकोले आह्वान गरेर अब अर्को पल्टन खडा गर्न पर्ने हो कि नेपाली सेना कानमा तेल हालेर बस्छ? यो नेपाली सेनालाई यो हामीले आक्रोश पोखेको होइन, आज देश चलेको छ, यो मुलुकको सिपाहीको छोरो म पनि हो। त्यो भएको कारणले हामीले सेनाले 24 घन्टाभित्र नियन्त्रण गर्ने र नागरिक सरकार गठन गर्नुपर्छ भनेर हामीले खुलेआम रूपमा नेपाली सेनालाई आग्रह गरिरहेका छौँ। हामी सर्वविदै जानकार छौँ। हामीले सम्मान गर्ने न्यायालयमा के अवस्था छ त? आज राजनीति भागबण्डाको आधारमा पार्टीका पदाधिकारीहरूलाई न्यायाधीश बनाउँदाको अवस्थाको परिणाम सर्वोच्च अदालतले भोगिरहेको छ। आज हामी न्याय माग्न सर्वोच्च जान्छौँ, आज सर्वोच्च अदालत आफै स्वयं न्याय मागिरहेको अवस्था छ। किन यो दिन आयो त भन्दाखेरि यो मुलुक चलाउने नीति तथा कार्यक्रम स्पष्ट नहुँदाखेरिको दुर्घटना हो। त्यसैले हामीले भन्यौँ 2007 सालमा प्रजातन्त्र आयो, 2018 सालमा राजा महेन्द्रद्वारा प्राइमरी स्कुल खोलियो। प्रजातन्त्र भनेको के हो त? प्रजातन्त्रमा पाँचवटा कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्छन्। जनताको घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगार र शान्ति सुरक्षा, यी पाँचवटा कुराको वारेन्टी भएपछि त्यसलाई भनिन्छ सबल प्रजातन्त्र। अन्तर्राष्ट्रिय लगानीमा सञ्चार जगत जस्तो सेन्टर खोल्नु भनेको त्यो देशको स्वाधीनतालाई अन्त्य गर्न खोज्नु हो। हिजो अस्ति मात्रै रामदेव बाबाको नाममा एउटा चाहिँ के अरे टेलिभिजन खोलिएको छ। त्यसो भए नेपालको सञ्चार मन्त्रालय के हेरेर बसेको छ? किन भन्दा अन्तर्राष्ट्रिय जगत, अन्तर्राष्ट्रिय सञ्चार क्षेत्रले यहाँ चाहिँ जथाभावी लगानी गर्दै जाने हो भने नेपालको राष्ट्रिय मिडियाको औचित्य के हुन्छ? सञ्चार मन्त्रालयको औचित्य समाप्त भएन। त्यो भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय मिडियालाई नेपालमा बिना लाइसेन्स चोर बाटोबाट दर्ता गर्दै जाने र नेपालको सूचनालाई अन्तर्राष्ट्रिय पहुँचमा चाहिँ सजिलोसँग गोप्य सूचना सम्प्रेषण गर्नलाई त्यसले सहयोग पुर्याउँछ कि पुर्याउँदैन? त्यो कुनै प्रजातन्त्र छ त? आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दासम्म नेपाली जनताले न्याय पाएका छन्। आज निर्मला पन्त जस्ता धेरै पन्तहरूले न्याय पाए। नेपालमा राजनीति र अपराधीकरण र अपराधीकरण र राजनीतिकरण गर्दाखेरि देखिएको यो दुष्प्रयास हो। हामीले बारम्बार भन्यौँ, नेपालका राजनीतिक पार्टीहरू अझै पनि आफ्नो देश के हो, म को हुँ, मेरो कर्तव्य के हो, मैले त्यसलाई पुनर्निर्माण पुनः मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा कसैले पनि सोचेनन्। आज 2017 सालमा जुन किसिमको घटना घट्यो, राजा महेन्द्रले पञ्चायती व्यवस्था त्यसै ल्याएका होइन रहेछन् भन्ने कुराहरू नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपाली जनताले 2006 सालमा पुष्पलालले भने अनुसार सुखी नेपाली र समृद्ध नेपाल बनाउन नेपाल कम्युनिस्ट पार्टी खडा गरेको भनेर उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो आधारमा 2072 को संविधान जारी पश्चात 2074 को निर्वाचनमा नेपालका कम्युनिस्टहरूलाई लगभग दुई तिहाईको हाराहारीमा जनताले मत जाहेर गरे। आज जनताको जनमतको कुनै कदर भएन। नेपाली जनताको जनमतलाई धत्ती उडाउने काम भएर तथाकथित नेपालका कम्युनिस्टहरू चुना फुटे चाहिँ टुक्रा टुक्रा भएर आज चाहिँ आफै चाहिँ हराएको अवस्था भयो। नेपाली कङ्ग्रेसको कुनै हैसियत थिएन संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने। यही सर्वोच्च अदालतले को दयाले भनौँ, सर्वोच्च अदालतले परमादेशबाट नेपाली काङ्ग्रेसका सभापति मेरो आदरणीय दाजु शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँ चाहिँ अहिले जुन हिसाबको रोमोले रहनु भएको छ, किन भन्दाखेरि नेपाली कङ्ग्रेसका पार्टी सभापतिले प्रधानमन्त्री खान हुनु थिएन भन्ने मेरो त्यो धारणा हो। किन भन्दाखेरि आज कम्युनिस्टभित्रको लडाइँ हो। शेरबहादुरजी उग्र वामपन्थी धरापमा फसेर आज मुलुकमा प्रधानमन्त्री हुनुहुन्छ। तर नेपाली काङ्ग्रेसको जन्मदाता बीपी कोइराला, जसलाई जननायक भनिन्छ, उहाँ जस्तो व्यक्तिले प्रतिपादन गरेको राष्ट्रियता, प्रजातन्त्र र टु पिलर सिस्टमको सिद्धान्तलाई उहाँहरूले तिलाञ्जली दिएर गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद कोइरालाको छोरो म एकचोटि यो देशको राष्ट्रपति हुन्छु भनेर उहाँले उदारो सपनामा हिँड्नुभयो। तर गिरिजाप्रसादको सपना भनेको सोम शर्माको सातु जस्तो भयो र रामवरणजी राष्ट्रपति हुन पुग्नुभयो। र आज स्वर्गीय मदन भण्डारीको धर्मपत्नी महामहिम राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ। तर यसमा नेपाल कम्युनिस्ट पार्टीमा माधव नेपाल र झलनाथ खनाल राष्ट्रपतिको लालाई थियो, तर हुन सक्नु भएन, तर विद्या भण्डारी हुन पुग्नुभयो। तर हिजो रामवरणजी राष्ट्रपति हुँदा पनि नेपाली जनताको साझा राष्ट्रपति हुन सक्नु भएन। आज महामहिम राष्ट्रपति विद्या भण्डारी पनि आज हामी सारा नेपालीको साझा राष्ट्रपति हुन सक्नु भएन। त्यो भएको कारणले साझा बिन्दु भनेको नेपालको परम्परा राष्ट्रव्यवस्था बाहेक अरू हुनै सक्दैन। त्यो भएको कारणले नेपाली जनताको पक्षमा नेपालको परम्पराले जहिले पनि जनतालाई लागेको घाउ चोटमा मलमपट्टि लाउने काम भयो। त्यसको उदाहरणको लागि लिन सकिन्छ राजा महेन्द्रले लगाएको 2021 सालको क्रान्तिकारी भूमि सुधार। आज राजा महेन्द्रले 21 सालमा क्रान्तिकारी भूमि सुधार नलाइदिई बक्सेको भए आज पनि हामी नेपाली जनताहरू जमिनदारको जोता नै हुने थियो। भनेपछि नेपालको राष्ट्रव्यवस्थाले जहिले पनि मौकाप्रस्त राष्ट्रको हितको लागि काम गरेकै छन्। आज हामीले 31 वर्ष 46 सालदेखि आजसम्म हामीले हिसाब गरौँ, राजा महेन्द्रले बनाइदिएको पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग, 5 विकास क्षेत्रको औद्योगिक क्षेत्र, 14 अञ्चल 75 जिल्लाको अवस्था अहिले के छ त? भनेपछि 2028 सालमा राजा महेन्द्रको स्वर्गवास भएपछि वीरेन्द्र सरकारको टाइममा जुन हिसाबले नेपालमा शान्ति क्षेत्रको प्रस्ताव असंलग्न परराष्ट्र नीतिको जुन अवदान अगाडि बढाइबक्स्यो, त्यतिखेर राजनीतिक पार्टीहरूले अवरोध गर्दाखेरि आज यो मुलुक द्वन्द्वमा फस्यो। त्यो भएको कारणले हामीले के भनिरहेका छौँ भने यो मुलुकलाई बचाउने दायित्व हामी सबैको। त्यो भएको कारणले अब मुलुकै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुग्यो। त्यही भएको कारणले गर्दा राजनीतिक पार्टीहरू असफल भए। राष्ट्रपति, अलङ्कारी राष्ट्रपतिले कदम चलाउन नसक्ने र राजनीतिक पार्टीहरू एक आपसमा राजनीतिक भागबण्डाको आधारमा लुछाचौडी गरिरहँदाखेरि हाम्रो यो देशको सङ्कटकालीन अवस्थामा सङ्कट पर्दाखेरि मुलुक जोगाउनको खातिर हामीले खडा गरेको नेपाली सेना, यो बडाबारा धिराजले खडा गरेको सेना भद्रकालीमा टुलु टुलु हेरेर बसेको छ। अब सेनाले एक्सन लिन्छ कि लिँदैन? कि भोलि नेपाली जनताले अर्को पल्टन खडा गर्न पर्ने हो? कि स्वतन्त्र नागरिक समाजकोले आह्वान गरेर अब अर्को पल्टन खडा गर्न पर्ने हो कि नेपाली सेना कानमा तेल हालेर बस्छ? यो नेपाली सेनालाई यो हामीले आक्रोश पोखेको होइन। आज देश चलेको छ, यो मुलुकको सिपाहीको छोरो म पनि हो। त्यो भएको कारणले हामीले सेनाले 24 घन्टाभित्र नियन्त्रण गर्ने र नागरिक सरकार गठन गर्नुपर्छ भनेर हामीले खुलेआम रूपमा नेपाली सेनालाई आग्रह गरिरहेका छौँ। किनभने यहाँ संस्थागत भ्रष्टाचार छ। तपाईँहरूलाई भन्नुहोस्, म जतिको नागरिक समाजले त मोटामोटी हिसाब गर्दाखेरि 5555 जना ठुला भ्रष्टाचारीहरू छन् यहाँ। तिनीलाई कारवाही गर्ने हो भने नेपालको विकास गर्नलाई 30 वर्षलाई पुग्ने बजेट नेपालभित्रै छ। एउटा सामान्य चुडामणि सहसचिव लेभलको चुडामणि शर्माले एकजना व्यक्तिले 10-15 अर्ब भ्रष्टाचार गर्ने यो मुलुक हो। आज त्यस्ता भ्रष्टाचारीहरूलाई 15-16 लाख रुपियाँ ढौकी राखेर छोडिएको छ। अब यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि पनि, यो देशको बेथितिलाई अन्त्य गर्नलाई पनि नेताले, सेनाले यो नेताहरूलाई जेल हाल्नको लागि सैनिक टेकओभर हुनुपर्छ। तर हामीले लङ टाइम सेनाको शासन हुनुपर्छ भनिरहेका छैनौँ, म्यानमारको जस्तो शासन भनिरहेका छैनौँ। यहाँ अङ्कुश लाउने यिनलाई अङ्कुश भएन, नेपाली काङ्ग्रेसलाई अङ्कुश लाउने पनि भएन, एमालेलाई अङ्कुश लाउने पनि भएन, माओवादीलाई अङ्कुश लाउने मान्छे पनि भएन। त्यो भएकाले राजनीतिक पार्टीहरूमा जुन किसिमको उत्तौलोपन, जे हामीले जे गरे पनि हामीले नै गर्ने हो भन्ने जुन किसिमको भावना उहाँहरूमा जागृत भएको छ, त्यसलाई कन्ट्रोलमा ल्याउनलाई पनि नेपाली सेनाले कब्जा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो भएको कारणले परिस्थिति, किनभने राजनीतिक पार्टीभन्दा बाहिर अरू समाजमा अरू छैनन् भन्ने राजनीतिक पार्टीहरूलाई भ्रम छ। यो भ्रमबाट राजनीतिक पार्टीका पदाधिकारी, पार्टीका झोले खोले नबोले यिनीहरू भ्रममा नपरे हुन्छ। त्यो भएको कारणले आज देशभित्र जुन किसिमको हेर्नुहोस्, 5वटा सामान्य अस्तित्वको नदीहरू आज भारतको कब्जामा छ, नेपालको जडीबुटी भारतको कब्जामा छ। हामी अघोषित उपनिवेशमा लप्किँदै त छैनौँ कता। यो त सार्वभौम सत्ता सम्पन्न नेपाल हो। यो हिजो हाम्रा बाबुबाजेले खुर्पेटो बोकेर सातु र चामल खाएर तपाईँको मुलुक एकीकरण गरे, मुलुक जोगाए। आज 21औं शताब्दीमा हामी पढे लेखेका पनि छौँ, जान्ने बुझ्ने पनि छौँ, तर देशको सीमा मिचिरहन्छ। सीमामा हाम्रा धामी जस्ता भाइहरू मरिरहन्छन्, तर हाम्रो देशको सेनालाई ब्यारेकमा खोचिएर राखिएको छ। भोलि यो परिस्थिति हुँदै जाने हो भने, नेपाली जनतालाई राष्ट्रिय भावनामा वितृष्णा आयो भने यो देशमा चाहिँ तपाईँको सहरी विद्रोह हुन सक्छ। त्यसलाई रोक्नको लागि पनि आज न्यायालयमा आज जनताहरू अन्याय पर्दा न्याय माग्न पर्ने ठाउँमा जुन किसिमको रत्यौली चलेको छ, यो रत्यौली रोक्नलाई पनि नेपाली सेना अगाडि बढ्नै पर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको कारणले गर्दाखेरि जुन हिसाबमा देशभित्रका आज जुन हिसाबमा अन्तर्राष्ट्रिय लगानीमा जुन किसिमको मिडिया हाउसहरू खोल्ने कार्य जारी भएको छ, किन भन्दाखेरि कुनै पनि देशमा अन्तर्राष्ट्रिय लगानीमा सञ्चार जगत जस्तो सेन्टर खोल्नु भनेको त्यो देशको स्वाधीनतालाई अन्त्य गर्न खोज्नु हो। हिजो अस्ति मात्रै रामदेव बाबाको नाममा एउटा चाहिँ के अरे टेलिभिजन खोलिएको छ। त्यसो भए नेपालको सञ्चार मन्त्रालय के हेरेर बसेको छ? किनभने अन्तर्राष्ट्रिय जगत अन्तर्राष्ट्रिय सञ्चार क्षेत्रले यहाँ चाहिँ जथाभावी लगानी गर्दै जाने हो भने नेपालको राष्ट्रिय मिडियाको औचित्य के हुन्छ? सञ्चार मन्त्रालयको औचित्य समाप्त भएन। त्यो भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय मिडियालाई नेपालमा बिना लाइसेन्स चोर बाटोबाट दर्ता गर्दै जाने र नेपालको सूचनालाई अन्तर्राष्ट्रिय पहुँचमा चाहिँ सजिलोसँग गोप्य सूचना सम्प्रेषण गर्नलाई त्यसले सहयोग पुर्याउँछ कि पुर्याउँदैन, त्यो कुरालाई मध्यनजर गर्नुपर्छ कि पर्दैन भने आज जुन हिसाबमा सञ्चार मन्त्रालय आज जुन टेलिभिजन खोलिएको छ त्यो टेलिभिजनको विषयमा नेपाल सञ्चार मन्त्रालय, नेपाल सरकारको सञ्चार मन्त्रालय बेखबर भएको जस्तो देखिन्छ। अब हामी यही परिस्थितिले जाने हो भने यस्तै ल्याङल्याङ गर्दा गर्दै सिक्किम भारतमा विलय भयो। त्यो भएको कारणले अबको परिस्थितिमा हामी नेपाली जनताहरू एक ठाउँमा आएर राष्ट्रियताको सवालमा उभिनुको विकल्प छैन। अब सबै उभिनुपर्छ, सबैले आफ्नो ठाउँबाट राष्ट्र कसरी बलियो हुन्छ, मजबुत हुन्छ भन्ने विषयमा सोच्नुपर्छ। जुन किसिमको राजनीतिक पार्टीले लगाएको जुन प्रतिबन्ध हो, त्यो प्रतिबन्धबाट मुक्त हुनुपर्छ मुलुक। त्यो भएको कारणले पार्टीले अराएको गराएको मात्रै गरेर यो मुलुकको प्रगति हुन सक्दैन। त्यो भएको कारणले परिस्थिति गम्भीर छ। यो परिस्थिति गम्भीर परिस्थितिलाई सबैले मूल्याङ्कन गर्नुपर्छ। आज हामीले यो बहानामा वा त्यो बहानामा हामीले देशलाई अनिर्णयको बन्दी बनाइराख्ने हो भने यो देश भोलिका देशको कथा हुन पनि सक्छ। त्यो भएको कारणले सबैले बेलामा सोचौँ। त्यो भएको कारणले नेपालमा निषेधको राजनीति छ। यो निषेधको राजनीतिलाई अन्त्य गर्नको लागि सबैले आफ्नो ठाउँबाट सहयोग पुर्याउनको लागि पनि आग्रह गर्दछु। म पछि फेरि पनि बोल्ने नै छु। हाम्रा वक्ताहरू आउने क्रम पनि जारी छ। हामीले केही धार्मिक गुरुहरूलाई पनि यहाँ निमन्त्रणा गरेका बोलाएका छौँ। उहाँहरू आउँदै हुनुहुन्छ होला।